मैले पनि मेरो लाइफमा धेरै माया गर्ने मान्छेहरू पाएँ होइन, धेरैसँग अब हुन्छ नि रिलेसनमा बसेँ। अनि त्यही हो, अब उनीहरूले चाहेको जस्तो, उनीहरूले सोचेको जस्तो चाहिँ हुन नसक्ने के। फाइनल्ली मैले चाहिँ यो सिट हाल्न लागेको, you can C, यो चाहिँ राम्रो हुन्छ अरे। अनि राम्रो चाहिँ होस्, मलाई चाहिँ एकदम मिलाएर हालिदिनु भइरहेछ। अनि ब्रेक पनि अगाडि पछाडि दुइटै लागिसक्यो। अनि ल फाइनली गाइज, म तपाईँहरूलाई आज खतरा चिज देखाउँछु भन्दै थिएँ। अनि के हो त त्यो खतरा चिज भने चाहिँ यहाँ मेरो ब्याग छ गाइज। ब्याग देखेर चाहिँ सबजना तर्सिन्छ है। You can see my bag. अब हुक्का आइसक्यो। अनि केटाहरू चाहिँ हुक्का खानलाई पनि डराइरहेछ कि हुक्का नराम्रो चिज हो त गाइज, हुक्का नराम्रो चिज हो त। You can C, मैले चाहिँ मिक्स आइसक्रिम खाएको अनि एकदम बबाल बबाल छ, एकदम एकदम बबाल छ। Hey guys, welcome back to my channel. अब आज चाहिँ यस्तो नयाँ भ्लग लिएर आउँदैछु। अनि आज चाहिँ म साइकलमा टक्क साइकललाई हल्का बनाउनु पर्ने छ गाइज, यसको ब्रेक लागेको छैन। सो म चाहिँ यहाँबाट सिमरा जाँदैछु साइकल बनाउन। अनि you can C, म चाहिँ अहिले मन्दिरको टक्क अगाडि छु अनि साइकल बनाउन जाँदैछु गाइज म चाहिँ आज। अनि के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि मेरो भ्लग अन्तिमसम्म हेरिदिनु होला गाइज। अब रात पनि पर्न लागिसक्यो, लगभग 6 बज्न लागिसक्यो। म चाहिँ साइकलमा जाँदैछु। अनि के हुन्छ त्यहाँ गएर तपाईँहरूलाई यसो सिमरा बजारको नजारा नै देखाउँछु। अनि बाटोमा भेट्दै जाउँला है गाइज। अनि त्यही हो गाइज, म चाहिँ जाँदैछु मजाले। दुइटै ब्रेक छैन, अनि त्यही भएर हल्का बिस्तारै जानु पऱ्यो नि त गाइज, ब्रेक छैन। अनि त्यहाँ गएर चाहिँ ब्रेक बनाउनु पर्ने हुन्छ। अनि त्यही हो गाइज, अब मलाई चाहिँ के लागिरहेको छ भने गाइज होइन, लाइफमा फर्स्टमा चाहिँ आफूले आफ्नो केयर गर्नुपर्छ होइन, आफूले आफूलाई माया गर्नुपर्छ। लाइफमा त्यो माया गर्ने मान्छे होइन, यो एजमा अब 19-20 वर्षको, 18-19 वर्षको एजमा धेरै आउँछ क्या, माया गर्ने धेरै आउँछ। अनि गाइज, मैले पनि मेरो लाइफमा धेरै माया गर्ने मान्छेहरू पाएँ होइन, धेरैसँग अब हुन्छ नि रिलेसनमा बसेँ। अनि त्यही हो, अब उनीहरूले चाहेको जस्तो, उनीहरूले सोचेको जस्तो चाहिँ हुन नसक्ने के, लाइक त्यही हो। अब त्यही भएर चाहिँ आफूले आफूलाई माया गर्न जरुरी छ। अनि सो you can C, अनि अब लगभग आइपुग्न लाग्यो, अझै उयो नै बाँकी नै छ। अनि सो फर्स्टमा चाहिँ अब त्यही हो, आफूले आफूलाई माया गर्नु पर्यो गाइज। अनि यो उमेरमा लभ सब भने धेरै परिरहन्छ, लभ धेरै परिरहन्छ। तर अब यस्तो हो कि लभमा भन्नाले करियरलाई फोकस गर्नुपर्छ कि करियरमा फोकस गर्नुपर्छ, किनभने लभ भनेको पर्दै जान्छ होइन, आफ्नो करियरमा फोकस गर्नुपर्छ। अनि आधी बाटोमा आइसकेँ म गाइज, you can C. अनि ब्रेक छैन क्या, अनि बच्चाहरू ल्वात्तै आयो भने डर हुन्छ नि त। अनि त्यही भएर चाहिँ म बिस्तारै, एकदम बिस्तारै हिँडिरहेको छु, एकदम बिस्तारै हिँडिरहेको छु। मलाई चाहिँ आफूले आफूलाई अब यतातिर यस्तो भ्लग गरेर हिँड्ने छैन नि त हाम्रो यतातिर पसला सिमरातिर। अनि यसरी भ्लग गरेर हिँड्न चाहिँ एकदम एकदम गाह्रो भइरहेछ हुन्छ नि, लाज पनि लागिरहेछ अलिअलि। त्यही हो गाइस, म चाहिँ अब जाँदैछु। अनि मैले चाहिँ ब्याग बोकेको छु कि गाइस, खतरा खालको ब्याग बोकेको छु कि म तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु होइन। अनि अब त्यही गाइस, म पुगेपछि भेट्छु। यस्तो फोकस गर्नु पऱ्यो नि त, अब झन् सिटीहरू झन् नजिक नजिक आइसक्यो, अब यस्तो फोकस गर्नुपर्छ। ब्रेक छैन, ब्रेक भएको भए त मजाले होइन गफ गर्दै जानुहुन्थ्यो, ब्रेक छैन मेन गरी त। अनि त्यही हो, you can C फुटबलहरू खेलिरहेको रहेछ यहाँ, you can C बिजुलीहरू बलिरहेको छ। अब आउने बेला चाहिँ पेलाइ हुन्छ क्या गाइस, आउने बेला चाहिँ पेलाइ हुन्छ क्या, आउने बेला एकदम पेलाइ हुनेवाला छ। ल guys, bye bye. Guys, you can see म चाहिँ फाइनल्ली आधी बाटो आइसक्यो। अब अझै 2-3 मिनट अझै लाग्छ होला। अनि त्यही हो गाइज, गएर चाहिँ आज मलाई स्ट्रिट फुडहरू खान मन छ क्या, म चिया पनि खान्छु होला गएर, चिया पनि खानु मन छ। त्यहाँ डी बगैँचाको एकदम मिठो हुन्छ क्या त्यहाँको चिया। अनि स्ट्रिट फुडहरू पनि अलिअलि चाख्छौँ, रमाइलो गर्छौँ। त्यो होस् गाइस, अब त्यही हो। अब बाटोमा यहाँ मलाई चाहिँ अरू सबभन्दा डर चाहिँ के लागिरहेछ नि, मेरो साइकलमा ब्रेकै छैन के। अनि ब्रेक छैन, बच्चाहरू यत्तिकै हिँडिदिन्छ, गाडीहरू आइदिन्छ। अनि सो मलाई त्यसको चाहिँ हल्का हल्का फुल्का डर लागिरहेको छ। एन्ड you can see the नजारा। यता चाहिँ हाम्रो हुलास स्टिल छ, अनि यता चाहिँ हाम्रो पत्लायाभन्दा चाहिँ हल्का पोल्युसन बढी छ क्या गाइज। त्यही हो गाइज, रात परिसक्यो, अहिले साइकल पसल बन्द भयो भने फेरि तेना हुन्छ क्या। सो अब चाहिँ म एकैचोटि त्यहाँ पुग्छु, अनि त्यहाँ पुगेपछि तपाईँहरूलाई भेट्छु गाइज। स्टे ट्युन है, हेर्दै गर्नु होला। आज रमाइलो हुनेवाला छ, बवाल रमाइलो हुनेवाला छ। अनि मैले भित्र उयोहरू स्टिकहरू पनि राखेको छु क्या, अनि रात परिसक्यो, अनि त्यो स्टिकहरू चाहिँ युज गरेको छैन। त्यही हो, बाई बाई। अब चाहिँ सिधै म जान्छु गाइज, सिधै जान्छु। अब चाहिँ सिटीहरू छ नि त, त्यही हो, बाई बाई। चाहिँ सिमरा बजार आइपुग्न लाग्यो गाइज, you can C अगाडि है, सिमरा आइपुग्न लाग्यो। अनि त्यही हो गाइज, अब यहाँ सिटीमा चाहिँ त्यही गाडीहरू धेरै हिँड्छ नि त, अनि सो ब्रेक छैन, आफूले आफ्नो केयर गर्नु पऱ्यो नि त। सो अब जाँदैछौँ। म चाहिँ दुइटा छ क्या यहाँ साइकल बनाउने ठाउँ, एउटा उता छ अनि एउटा चाहिँ यो भित्र छ के। अनि कहाँ जाने भन्ने कन्फ्युज भइरहेछ मलाई। सो त्योबाट जाने डिसिजन गरेँ के, बरु अहिले एकछिनमा चोक जाउँला, यही बाटोबाट जाने डिसिजन गरेँ। किनभने बच्चादेखिबाट के, बच्चामा हामी आउँथ्यो के साइकल बनाउन आउँथ्यो होइन। अनि त्यतिखेर चाहिँ हामी त्यहीँ बनाउँथ्यो क्या, त्यहीँ बनाउँथ्यो। अनि त्यहाँ अब राम्रो पनि हुन्छ नि त, पहिलादेखिको चिनजान भएको ठाउँमा अब राम्रो नै हुन्छ भनेर सो त्यहीँ जान्छु। अनि पुगेपछि भेट्छु तपाईँहरूलाई है। अनि त्यहाँबाट फर्स्टमा साइकल बनाउँछु, अनि त्यसपछि म यस्तो स्ट्रिट फुडहरू खानको लागि जान्छु। अनि त्यही हो गाइज, हेर्दै जानु होला, रमाइलो गर्दै जानु होला। अनि मलाई दुःख लागिरहेको थियो गाइज, के कुराले दुःख लागिरहेको थियो भने बल्ल बल्ल 120 सब्सक्राइबर पुगेको थियो। अनि फेरि हिजो र आज गरेर एक एक सब्सक्राइबर घटेछ, त्यसमा चाहिँ मलाई दुःख लागिरहेको थियो। त्यही भएर तपाईँहरूको लागि अब यसो काम गर्नुपर्छ नि त, यसो टाइम छुट्याएर भयो नि तपाईँहरूसँग टक्क रमाइलो गरौँ, तपाईँहरूलाई नि घुमाउँ भनेर आएको है। सो अब त्यहीँ पुग्छु म।
Few moments later.
Finally म चाहिँ आइसकेँ, साइकल बनाउने ठाउँमा आइसकेँ। अनि you can C brake नभएर यहाँ तनाव तनाव भएको अवस्था थियो। फाइनल्ली आइसकेँ म, आइसकेँ। अब एकछिन दाइलाई भेट्छु। दाइ, दाइ यसको ब्रेक बनाइदिनु न, यसको ब्रेक बनाउनु पर्ने छ, माथि चढाउनु पर्छ दाइ। ल एकछिन म चाहिँ अब यसो माथि चढाउँछु होइन गाइस। लास्ट गाह्रो। यो साइकल पसल अझै पनि छ क्या गाइज। म बच्चामा हुँदा म आउँथेँ क्या यहाँ साइकल बनाउन आउँथेँ। डबल स्ट्यान्ड होइन, फर्स्टमा ब्रेक चाहिँ बनाइदिनु न दाइ।
पहिला ब्रेकमा चेक गर न।
अब ब्रेक बनाइदिनु न फर्स्टमा, दुइटै ब्रेक लाग्दैन क्या दाइ, ब्रेक चाहिँ बनाइदिनु है फर्स्टमा।
तिम्रो साइकल बोक अब यहाँ अङ्कलले चेक गर्नु त यहाँ राख।
ए फाइनली दाइले चाहिँ पुरै यो तार हाल्दै हुनुहुन्छ यहाँ। तारको चाहिँ मलाई जम्मा 120 रुपियाँ पर्छ अरे, जे होस् ठिकै लाग्यो, ठिकै लाग्यो। अनि त्यसपछि अनि अगाडिको डिस्प्याच पनि चेन्ज गर्नुपर्छ होला, पछाडिको पनि गर्नुपर्छ होला। अनि सिटको हालत तपाईँहरूले देख्न सक्नुहुन्छ, सिट पनि म सस्तो पाएँ भने हाल्छु यहीँ होइन। फाइनल्ली मैले चाहिँ यो सिट हाल्न लागेको, you can C यो चाहिँ राम्रो हुन्छ अरे। अनि राम्रो चाहिँ होस्, मलाई चाहिँ एकदम मिलाएर हालिदिनु भइरहेछ। अनि ब्रेक पनि अगाडि पछाडि दुइटै लागिसक्यो। अनि you can see the seat, सिटहरू अरू अरू पनि थियो। अनि मलाई चाहिँ ब्ल्याक कलरकै मन पऱ्यो। अनि you can see the stand पनि थिएन क्या मेरो साइकलमा, सो स्ट्यान्ड पनि हाल्न लागेको। त्यही हो, अब एकछिन साइकल बनाउँछु, अनि त्यसपछि यसो खाजासाजा खान जान्छु है। मैले चाहिँ स्ट्यान्ड पनि लगाइसक्यो, ब्रेक पनि बनिसक्यो। अनि अब सिट हाल्नुपर्ने छ। सिटको हालत यस्तो छ, आम्मा, यस्तो सिटमा चलाइरहेको थियो, अगाडि लास्ट दुख्ने क्या, लास्ट दुख्ने क्या।
सामान त के भन्नु, चारको आइटमै भयो।
अनि त्यही हो गाइज, बन्दैछ। अब बनेपछि म यसो चिया सिया खान जान्छु। अब फिट हुन लागिसक्यो, अब हतार भइरहेछ, लास्ट हतार भइरहेको छ। मेरो नम्बर दाइ 9815। फाइनल्ली हाम्रो साइकल चाहिँ बनिसकेको छ। ल दाइ धन्यवाद तपाईँलाई। दाइ यता हेरिदिनु, तपाईँहरू नि यस्तो साइकल बनाउनु पऱ्यो भने सिमरा एरियामा आउनु होला, बवाल एकैछिनमा बनाइदियो है।
के भन देखाइदिनु।
टक्क यो चोकबाट यतापट्टि। अब म जान्छु, चिया सिया खान्छु, अनि त्यसपछि अनि टक्क स्ट्रिट फुडहरू खान्छु, अनि त्यसपछि जान्छु। फाइनली म चाहिँ यहाँ डी बगैँचा अगाडि आइसक्यो गाइज। अनि you can C यस्तो छ भ्यू। ए अनि म बिर्सिरहेको मैले गाइज, त्यो स्ट्यान्ड छ भनेर बिर्सिरहेको, कहाँ अटाउँ कहाँ अटाउँ भनेर सोचेर बसिरहेको थिएँ क्या। अनि पछि पो थाहा भयो त मैले भर्खर भर्खर स्ट्यान्ड हालेको भनेर। अनि यत्रो मान्छेहरू छ क्या गाइज, यत्रो मान्छेहरू छ। अनि सो मलाई त के गर्ने, जाउँ कि नजाउँ जाउँ कि नजाउँ भइरहेछ। फाइनली म चाहिँ आइसकेँ। के छ दोस्त? छ के छ दोस्त?
सब दामी यार।
अनि यिनीहरू पनि ठ्याक्क भेटियो। अब एक्लै भइरहेको थियो, झन् साथीहरू पनि भेटियो, रमाइलो। त्यही हो गाइज, कहिलेकाहीँ नसोचेको कुराहरू पनि हुँदो रहेछ होइन। टक्क आयो, अनि आएपछि यसो एक्स गर्लफ्रेन्डलाई यसो भेटियो होइन।
भनिरहेको
अनि के हो मोटे दोस्त, के खाएको तिमीले यस्तो?
एक्लै एक्लै है, हामीलाई सेयर गर्नु छैन।
एक्लै एक्लै दोस्त, त्यो पनि दुई दुईवटा।
पेट दुख्ने भयो, पेट दुख्ने।
अनि त्यही हो, रमाइलो छ जे होस्। यतातिर हेर्न सक्नुहुन्छ। अहिले फेरि यो उयो हालेको रहेछ यार, के अरे अगाडि त्यो ओइ पाली हालेको रहेछ होइन, माथि पाली हालेर पनि बबाल देखाएको छ।
ल हेर त यहाँ हेर।
जे होस् आइराख्नुपर्छ।
अहिले तैँले के भन्छस् थाहा छ?
तपाईँहरूलाई तिनचोटि लिएर आइसक्यो मैले यो ठाउँमा, तिनचोटि।
होइन दोस्त, तेरैबाट खिच भन्छस् कि
अब हुक्का आइसक्यो, अनि केटाहरू चाहिँ हुक्का खानलाई पनि डराइरहेछ कि हुक्का नराम्रो चिज हो त गाइज, हुक्का नराम्रो चिज हो त होइन नि।
होइन? किन ए जाँदैन
सो हामी चाहिँ यसो हुक्का खान्छौँ, केटाहरूको अब यसो पैसा लुटिदिनु पऱ्यो नि, टक्क पैसा थिएन होइन, हुक्का सुक्का खाने केटाहरू भेटिहाल्यो नि।
नपुग्ने बेला ठिक्कै आइपुग्यो।
कहाँबाट आयो कि कहाँबाट बाँसमा सुँग्दै आयो जस्तो लाग्यो मलाई त।
हामीले भनेको
ल फाइनली गाइज, म तपाईँहरूलाई आज खतरा चिज देखाउँछु भन्दै थिएँ। अनि के हो त त्यो खतरा चिज भने चाहिँ यहाँ मेरो ब्याग छ गाइज। ब्याग देखेर चाहिँ सबजना तर्सिन्छ है। You can see my bag. अनि त्यही हो। फाइनली हामी चाहिँ अब टक्क एकछिन यसो चिया सिया खाइयो होइन, अब टक्क घरतिर जाँदैछौँ। अनि यहाँ दादा पनि ठ्याक्कै, दादालाई पनि भेटियो, साथीहरू पनि ठ्याक्कै भेटिहाल्यो। अब घर जानुपर्ने हुन्छ। जाउँ।
पेमेन्ट राम्रो भयो।
ए पेमेन्ट।
क्याउले तिमी जाऊ नि त उतातिर त।
हामी म्याडम त अब।
ल फाइनल्ली अब चाहिँ हामी जाँदैछौँ है। अब बिस्तारै पुग्नुपर्ने हुन्छ। ल जान्छु दा, त के हो, जान्छु है त म। ल
ल आऊ।
अब बिस्तारै जानुपर्ने हुन्छ, टक्क लगाएर। साइकल चलाउँदै भ्लग गर्नु चाहिँ एकदम एकदम गाह्रो गाह्रो हुँदो रहेछ। अनि त्यही हो गाइज, रमाइलो भयो होइन। अब नसोचेको मान्छेहरू पनि ठ्याक्क नसोचेको मान्छेहरू पनि भेट भइहाल्यो। अनि ठ्याक्क गएको, एक्लै एक्लै बसेर चिया खान्छु भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्क अनि साथीहरू पनि
काम छोड्यो नि आजले।
काम छोडे ल, किन नि ल हाम्रो अनि मेन मान्छे त अनि हाम्रै अर्डर लिने मान्छे छोड्ने।
एम्बो ठ्याक्कै भेटिहाल्यो नि त। ओइ त भएन भने त छ्या भने त्यहाँ अर्डरै नआउने रहेछ भने।
त्यही भएर।
धेरै ल्याङ भयो कि।
के ल्याङ भयो त्यस्तो?
ए भिडियो।
फाइनली म चाहिँ यहाँ दाइकोमा यसो आइसकेँ। अनि त्यही हो, आइसकेँ। यहाँ लाइन गएर पुरै तनाव भएको छ कि, लाइन गएर तनाव भएको छ। फेरि राति साइकलमा लाइट पनि छैन। अनि त्यही हो, लाइन गएर तनाव भएको छ। अब एकछिन म आइसक्रिम खान्छु गाइज, आइसक्रिम खान मन लागिरहेछ, लोत गर्मी भइरहेछ। अनि you can C रात परिसकेको छ। अब एकछिन दाइको भित्र म बस्छु, के हुन्छ होइन। हेलो हेलो, खै दाइ हुनुहुन्न क्या हो? दाइ हुनुहुन्न क्या हो? ए आइसक्रिम दिनु दाइ मलाई एउटा। अँ कोनमा आइसक्रिम दिनु। अनि सो यहाँ चाहिँ दाइ हुनुहुन्न रहेछ, दाइको भाइ रहेछ। अनि म चाहिँ एकछिन यसो आइसक्रिम खान्छु, अनि लाइन पनि आउँछ होला। अनि सो लाइन आएपछि चाहिँ म जान्छु। दामी छ फ्लेभर, दामी छ, बवाल छ फ्लेभर त्यो। आइसक्रिम खान्छु अनि त्यसपछि जान्छु है।
You can C मैले चाहिँ मिक्स आइसक्रिम खाएको अनि एकदम बबाल बबाल छ, एकदम एकदम बबाल छ। अब घर जान्छु यहाँबाट। अब अघि आउने बेला चाहिँ ओह्रालो थियो, अब चाहिँ उकालो पर्छ क्या, अनि सो साइकल चलाउनु पनि गाह्रो हुन्छ। अनि बाटोमा भ्लग गर्न नि मिल्दैन, यो स्टिकले गाह्रो हुँदो रहेछ। मेरो साइकल चाहिँ कहाँ छ यार? मेरो साइकल चाहिँ हेर्नुपर्ने हुन्छ। मेरो साइकल चोरी भयो भने फेरि म कसरी घर जाने? You can see there is my cycle. आम्मा गर्मी क्या मा, यस्तो लाइन काटेछ, 5 मिनट भइसक्यो अहिलेसम्म लाइन आएको छैन। मा कसम लास्ट गर्मी यार। हेच चाहिँ फाइनली आइसक्रिम खाइसकेँ। दाइ कति भयो? दाइ कति भयो आइसक्रिमको? 50। आउनु न त, पैसा दिनु न दाइ। सो मेरो चाहिँ purse, you can see here is my purse. अनि मैले चाहिँ यहाँ पैसा निकाल्नु पर्ने हुन्छ, 50 रुपियाँ। ए 50 रुपियाँ निकाल्नु पर्ने हुन्छ। लिनु दाइ, ठ्याक्कै 50 हो दाइ, ठ्याक्कै हो नि। अनि मेरो भ्लगमा यसो हेलो भनिदिनु दाइ, हेलो भनिदिनु न।
तिम्रो लागि 5 रुपियाँ डिस्काउन्ट,
छ्या कस्तो लजा के दाइ, तपाईँको यहाँ पसलको एडभर्टाइजमेन्ट हानिदिइरहेको छु म यहाँ।
तिम्रो लागि 5 रुपियाँ डिस्काउन्ट।
अब मेरो लागि 5 रुपियाँ डिस्काउन्ट है, डिस्काउन्ट चाहिँ माग्नुपर्छ जहाँ भए पनि है। अनि दाइ चाहिँ हुनुहुन्न रहेछ। अब सो म यहाँबाट अब जान्छु साइकलमा है। ल म चाहिँ हिँडिदिन्छु अब यहाँबाट हिँडिदिन्छु गाइस। ओहो स्ट्यान्ड आ क्या गाह्रो हुने क्या यो उ गर्दै भ्लग बनाउन त। आम्बो बाइकहरू पनि आएको आएकै एकतिर मात्र ऊ भयो। अब जान्छु म, तपाईँहरूलाई बाटोमा भेट्दै रमाइलो गर्दै बिस्तारै जानुपर्ने हुन्छ, बिस्तारै जानुपर्ने हुन्छ। एकदम मजा आउने क्या गाइस साइकलमा होइन, यस्तो फिटनेस पनि हुने, टक्क आनन्द होइन, पेट्रोल पनि बच्ने, त्यही हो। अब म चाहिँ साइड साइडको कर्नर कर्नर बाटो जान्छु, कर्नर कर्नर बाटो जान्छु। अनि त्यही हो गाइस, अब धेरै ठाउँ घुम्छु भनेको थिएँ, धेरै ठाउँ घुम्छु भनेको थियो, मा कसम रात परिहाल्यो। त्यहाँ साथीहरूसँग धेरै बेर बसेँ नि त, सो रात परिहाल्यो। अब त्यति उ गर्न नि मिलेन, बिस्तारै जान्छु म अब, बिस्तारै बिस्तारै। एम्बो किलिङ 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 ओ आम्बो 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 आम्बो। मेरो स्ट्रगल हेर्नु गाइस, तपाईँहरूको लागि मेरो स्ट्रगल, यस्तो स्ट्रगल छ भने त तपाईँहरूको लागि। म यहाँ एउटा हातले टक्क साइकल चलाउँदै, एउटा हातले भ्लग बनाउँदै, आम्माको बहुत स्ट्रगल छ आम्मा। यो सिट हालेर चाहिँ हल्का हल्का भएको छ क्या, मा सिट नभएको भए त्यो मा कस्तो दुख्थ्यो क्या, कस्तो दुख्थ्यो अब बुझ्नु न अब तपाईँहरू। रमाइलो भयो। अब बिस्तारै पुग्नुपर्ने हुन्छ, बिस्तारै। You can C guys, म त खतरा थाकिसक्यो क्या, लास्ट उकालो पर्छ नि त उतातिर त हल्का उकालो पर्छ क्या, अनि त्यही भएर थाकिसक्यो क्या। अनि you can C night चाहिँ यस्तो छ। अनि त्यही हो गाइस, अब सबमा फर्स्ट भन्छ। अब तपाईँहरूसँग बाटोमा कुरा गर्दै जाउँला है, कुरा गर्दै जाँदैछु। के भन्नु, साथी भनेको नि तपाईँहरू नै छ। लास्ट गाह्रो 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 गाह्रो। अनि guys you can see the Hulasy Steel over here. Hulasy Steel चाहिँ यो हो, ए हुलासी स्टिल सरी, जगदम्बा चाहिँ यो हो। अनि हेर्नु न हाम्रोतिर क्या यस्तो रुखहरू क्या, हाम्रो रोडको बिचमा रुखहरू देख्नु सक्नुहुन्छ तपाईँहरूले। अनि म यहाँ साइकल पेलाइहाल्दैछु गाइज, साइकल पेलाइहाल्दैछु। अनि त्यही हो गाइज, लाइफ चाहिँ एउटा एडभेन्चर हो क्या, एउटा एडभेन्चरै हो क्या। हरेक दिन नयाँ नयाँ चिजहरू होइन, नयाँ नयाँ चिजहरू भोग्दै जानुपर्छ। अनि नयाँ नयाँ मान्छेहरू भेटिन्छ। अनि अघि अब कस्तो के गाइज, अब अघि म एक्लै एक्लै जान्छु भनेर सोचेको थिएँ नि त, लाइक एक्लै जान्छु भनेर सोचेको थिएँ नि त। अनि ठ्याक्कै गएको, एक्लै जान्छु भनेर गएको, अनि ठ्याक्कै साथीहरू पनि भेट्यो, अनि साथीहरू पनि भेट्यो ठ्याक्क। अब नसोचेको क्या, फेरि एकछिनपछि दाइ पनि आउनुभयो होइन। दाइ नसोचेको चिजहरू हो नि त त्योहरू भनेको त, अनि नसोचेको कुराहरू पनि पुरा भयो। अनि गाइज तपाईँहरूलाई मेरो भ्लग चाहिँ कस्तो लाग्छ होइन भनिदिनु होला, कमेन्टहरू गरिदिनु होला। अनि यसरी नै म तपाईँहरूलाई घुमाउँदै जान्छु है। म पुरै थाकिसक्यो, पाइडल हान्दा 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 थाकिसक्यो। अनि त्यही गाइज लभ लाइफको कुरामा कुरा गर्दै थिएँ क्या गाइज। अनि सबभन्दा फर्स्टमा चाहिँ यस्तो हो कि मान्छे अहिलेको जमानामा होइन, अहिलेको एजमा के जसको पनि लभ पर्छ होइन, जसको पनि लभ पर्छ, जसको पनि ऊ हुन्छ। अनि यो एजमै हो कि हामीले जति राम्रो गरे त्यति राम्रो हुने क्या। अनि पछि गएर सक्सेस हुने। अनि तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्छु भने आमा बुवालाई चाहिँ सबभन्दा बढी माया गर्नु क्या गाइज। आमा बुवालाई चाहिँ सबभन्दा बढी माया गर्नुपर्ने हुन्छ, माया गर्नुपर्छ। अनि सबैको लाइफ गाह्रो हुन्छ, आफ्नो लाइफ गाह्रो हुन्छ, सबै ठाउँमा होला, कोही कहाँ होला, कोही कहाँ होला, सबैले आफ्नो ठाउँबाट त अब गर्दैछ नि त, मिहिनेत गर्दैछ। लास्ट लास्ट गाह्रो क्या। अब एकछिन चाहिँ म यहाँ रेस्ट लिन्छु गाइज, एकछिन रेस्ट लिन्छु अनि त्यसपछि जान्छु। म आधी बाटो आइसकेँ। हेर्नु न गाइज, पुरै पसिनै पसिना क्या, आमा कसम भने पसिनै पसिना आहा। अनि लोत लोत पेलाई पेलाई हुँदो रहेछ होइन। अनि त्यही हो, you can C म चाहिँ आइसकेँ। अनि यहाँ फ्याक्ट्रीको झ्याङ झ्याङ झुङझुङ झ्याङ झ्याङ झुङझुङ। अनि त्यही हो, अब चाहिँ एकछिनमा ठ्याक्कै पुगिन्छ होला। बिस्तारै जान्छु म गाइज। यो तपाईँहरू कतिलाई लाग्ला होइन, मेरो लाइफको बारेमा नि तपाईँहरूलाई केही बुझाउँछु क्या। म चाहिँ लाइफ कसरी कसरी बाँचिरहेको छु, कसरी के गरिरहेको छु, मेरो फ्यामिली कस्तो छ होइन, म कस्तो सिचुएसनमा छु, तपाईँहरूलाई बुझाइरहेको छु क्या। म चाहिँ गाइज अब हेर्नु न, हाम्रो फ्यामिली पनि त्यति उयो होइन क्या, लाइक त्यति धनी पनि होइन, त्यति गरिब पनि होइन क्या, ठिक्कको हो नि त। अनि ठिक्कको हो नि त। अनि त्यही भएर म चाहिँ, मेरो चाहिँ वर्कसप छ होइन, वर्कसप छ मेरो होइन, मेरो दाइको हो होइन। दाइले पहिला वर्कसप गर्नुहुन्थ्यो, अनि मेरो एसईई सकिएपछि मलाई दाइले वर्कसप खोलिदिनु भयो होइन। अब भाइले गर्छ नि त। अब मेरो दाइले पनि मेरो लागि धेरै सोध्छ क्या गाइस, मेरो बाउआमाले पनि मेरो लागि धेरै सोध्छ क्या। अनि यस्तो बाउआमा दाइ भनेको चाहिँ यस्तो यस्तो इम्पोर्टेन्ट मान्छेहरू हो नि होइन, तपाईँहरूको लाइफमा धेरै धेरैभन्दा धेरै सपोर्ट गर्छ क्या। अनि कहिले पनि आफ्नो बाउआमालाई यो भएन त्यो भएन यता उति भनेर किचित गर्नु हुँदैन क्या गाइस। मलाई चाहिँ लाग्छ कहिले पनि किचित गर्नु हुँदैन। अब उहाँहरूले पनि त्यत्रो दुःख गरेर होइन, आफ्नो पुरै लाइफ स्पेन्ड सबै उयो गरेर छोराछोरीमाथि आश राखेको हुन्छ। अनि छोराछोरी भने चाहिँ अब यताउति केटा केटा केटी होइन भनेर पुरै त्यतिकै लाइफ उ गरेर हुन्छ। अनि त्यही हो। You can C आइसकेँ म, आइसकेँ। अनि होइन अब फ्यामिलीलाई चाहिँ सोच्नुपर्छ क्या, फ्यामिलीलाई चाहिँ सबभन्दा अगाडि सोच्नुपर्छ क्या गाइज। मेरो पनि लभ नपरेको होइन, लभ परेको हो, यस्तो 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 डेन्जर डेन्जर लभ परेको थियो, डेन्जर डेन्जर भन्दा यस्तो मान्छेहरू मैले चाहिँ उनीहरूको लागि धेरै सोच्थेँ क्या, लाइक धेरै सोच्थेँ आफ्नो बाउ आमाभन्दा धेरै, त्यस्तो बाउ आमाभन्दा होइन ठिक्कको सोच्थेँ उनीहरूलाई, त्यो राम्रो छ लाइफमा गरिन्छ, साथ सपोर्ट दिन्छ भनेर सोच्थेँ कि। अनि उनीहरूलाई धेरै सोच्थेँ मैले होइन। अब लाइक अब साथ सपोर्ट गर्ला नि त यताउति सब कुराहरू सोच्थेँ उनीहरूको बारेमा। तर उनीहरू चाहिँ आफ्नो लाइफको मात्र सोच्ने के। लाइक मैले धेरै सोच्थेँ, अब मेरो गर्लफ्रेन्ड योभन्दा अगाडिको गर्लफ्रेन्डसँग नि खतरै लभ पऱ्यो अब मेरो कलेजमा हुँदा होइन, फर्स्ट फर्स्ट टाइम उसलाई होइन डान्स गरेको देख्दा एकदम ऊ भएको थियो क्या। अनि उनीहरूलाई नि खतरै माया गर। अनि उसले नि मलाई खतरै चाहन्थ्यो, खतरै चाहन्थ्यो, खतरै माया गर्थ्यो। अनि उसले चाहिँ के सोच्यो भने अब आफ्नो मेरो होइन क्या, मेरो विश्वास गरेन क्या, मेरो एउटा कुरा सुनेन होइन। उनीहरू चाहिँ उस चाहिँ। अनि त्यही हो गाइस, यहाँ पनि लाइन गएको रहेछ, लाइन गएर हेर्नु न पुरै तनाव। अनि त्यही हो, अब म बिस्तारै घरतिर जान्छु, बिस्तारै घर जान्छु। अब चाहिँ मजाले भ्लग गर्दै जानुपर्ने हुन्छ, धेरै पर पनि नराखौँ क्यामेरा होइन, हल्लिँदा गाह्रो हुँदो रहेछ। सो अब चाहिँ भ्लग गर्दै जान्छु। अनि मैले चाहिँ यो भ्लग कसरी स्टार्ट गरेँ भन्दा चाहिँ मेरो दाइले हुन्छ नि, मेरो दाइले चाहिँ पहिल्यैबाट भ्लग गर्नुहुन्छ कि लगभग 1-2 वर्ष नै भइसक्यो, 1-2 वर्ष नै भइसक्यो। अनि मेरो दाइले होइन मेरो लागि चाहिँ धेरै सोच्ने के गाइस, धेरै सोच्नेमा एकदम धेरै सोच्ने कि। अब उसले होइन, उसले जब 15-20 हजारको मोबाइल चलाउँछ भने मलाई अहिले उसले 70 हजारको मोबाइल किनिदिएको छ होइन, सबै खुसीहरू दिएको छ, जे भन्यो त्यही गरेको छ होइन। अनि त्यही हो कि गाइज। अनि आफ्नो फ्यामिलीलाई चाहिँ माया गर्नुपर्छ, फ्यामिलीले सोच्ने हो क्या, फ्यामिलीले सबै राम्रै सोच्ने हो क्या। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ लाइफमा होइन? मेरो चाहिँ लाइफ यसरी नै बित्दैछ, अनि यता गयो उता गयो। तपाईँहरूसँग अब चाहिँ म तपाईँहरूको साथमा सधैँ हुनेछु गाइज, सधैँ हुनेछु। अनि सधैँ। अनि त्यही हो, अब सबजना के अहिले विदेश जाने ट्रेन्ड चलेको छ नि त गाइज, सबजना विदेश जाने ट्रेन्ड चलेको छ। अब साथीहरूलाई सोद्धा पनि के गर्ने लाइफमा, के गर्ने भन्दा विदेश जाने हो दोस्त होइन, विदेश जाने, विदेशमै गर्ने, सब थोक विदेशमै गर्ने भनेर सोध्छ क्या उनीहरूले। तर मलाई चाहिँ के लाग्छ भने अब विदेश जाने पैसा के नेपालमै के गर्दा गऱ्यो भने हुन्छ जस्तो लाग्छ क्या, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। अब पछि अब फ्युचरमा के हुन्छ त्यो त थाहा भएन होइन, मलाई चाहिँ नेपालमै केही हुन्छ जस्तो लाग्छ। अनि त्यही हो, अब अघि नै नि त अब पहिला गर्लफ्रेन्ड हुँदा होइन लाइफ छुट्टै थियो क्या, लाइक आफ्नो बारेमा सोच्न नपाउने होइन, आफूले लाइफमा के गर्ने, अनि पढाइ पनि त्यत्तिकै ह्याङ, सब कुरा त्यस्तो थियो नि त। अनि अहिले चाहिँ जे होस् आफ्नो लाइफमा सोचिरहेको छु होइन, पोजिटिभ सोचिरहेको छु, पोजिटिभ गरिरहेको छु, अनि पोजिटिभ गरिरहेको छु। तपाईँहरूलाई मेरो भ्लग चाहिँ कस्तो लाग्छ होइन, झ्याउ लाग्छ कि के कस्तो लाग्छ? मलाई चाहिँ मेरो भ्लग मैले चाहिँ राम्रै गरिरहेको जस्तो लाग्छ होइन, राम्रै गरिरहेको जस्तो लाग्छ। अब एकैचोटि अब पस्लाएको चोकमा पुग्छु, अनि त्यसपछि भेट्छु नि तपाईँहरूसँग है। आम्बो गाइस, 9:21 भइसकेछ, 9 पनि बजिसकेछ भनेको आमामामा। अनि you can C होइन, यस्तो यहाँ चाहिँ पुरै डेन्जर, यो ठाउँ चाहिँ डेन्जर हो कि गाइस। यहाँ चाहिँ होइन टक्क मान्छेहरू डेन्जर डेन्जर मरेछ क्या, यहाँ चाहिँ डेन्जर डेन्जर मरेछ होइन। अनि तपाईँहरूले अगाडि मान्छेहरू हिँडिरहेको रहेछ, यहाँ चाहिँ डेन्जर मान्छेहरू मरेछ। यो चाहिँ एकदम बवाल डेन्जर ठाउँ हो क्या, डेन्जर ठाउँ हो। हाम्रो रोड चाहिँ आम्मामा तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि। अब यहाँबाट जान्छु म टक्क त्यहाँ। अब अघि नै बाबाले कल गरिसक्यो, आउने होइन कहाँ हो, 9:30 भइसकेछ। अनि आम्मा साइकलमा चाहिँ अब लास्ट गाह्रो हुँदो रहेछ क्या, लास्ट गाह्रो हुँदो रहेछ। अनि मसँग त्यस्तो इक्विपमेन्टहरू पनि छैन कि गाइज, इक्विपमेन्टहरू पनि छैन, टक्क झुन्डाएर हिँड्नु हुन्थ्यो होइन, त्यस्तो इक्विपमेन्टहरू पनि छैन, त्यही भएर नि। अनि अहिले भ्लगरहरू धेरै चलेको छ नि त नेपालमा, धेरै भ्लगरहरू चलेको छ होइन। जस्तै अब मलाई चाहिँ श्रीगोको चाहिँ दामी लाग्छ क्या, श्रीगो चाहिँ दामी लाग्छ किनभने त्यो त ऊ त अब सिङ्गर पनि हो होइन। अनि त्यही माथि भ्लग पनि दामी बनाउँछ कि उसले, जे होस् एक्स्ट्रा एक्स्ट्रा बनाउँछ। अनि उसले त्यत्रो उमेरमा होइन, महाकसम धेरै गरेछ नि त यार, धेरै गरेछ। अब इन्टरनेसनल जान्छ उनीहरू, कहाँ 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 जान्छ। अनि त्यसपछि अनि उनीहरूले कहाँ कहाँ जान्छ। अनि उसको गर्लफ्रेन्ड पनि क्या, गर्लफ्रेन्ड पनि चाइनिज मुभीको हिरोनी रहेछ होइन, हिरोनी सुपरस्टारै रहेछ होइन। अनि ऊ पनि राम्रो छ नि त गाइज यार, त्यत्रो उमेरमा भ्लग बनाएर गीत गाएर काठमाडौँमा घर बनाउनु यताउति इन्टरनेसनल सबलाई चिनेको जस्तो क्या। अनि दामी हो उसको लाइफ, उसको लाइफ पनि एकदम दामी छ। अनि मेरो लाइफ यसरी नै बित्दैछ गाइज, बित्दैछ, के गर्नुपर्छ। फाइनली you can C म चाहिँ पसला आइसक्यो। अब त्यहाँ दाइको घरमा एकछिन जानुपर्ने हुन्छ, त्यहाँ माथि टक्क पसलको माथितिर यसो त्यहाँ गएर यसो दाइहरूसँग यसो गफसफ हान्नुपर्ने हुन्छ, त्यहाँ को को रहेछ हेर्नुपर्ने हुन्छ, अनि घर पुग्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ गाइज अब के हो त्यही हो गाइज, सोचेको जस्तो चाहिँ केही नहुने क्या। लाइक अब आज होइन धेरै ठाउँ घुम्छु, यस्तो गर्छु, यता गर्छु, उता गर्छु भनेर धेरै सोचेको थियो क्या, तर सोचेको जस्तो केही भएन क्या। फाइनली गाइज म चाहिँ सिमराबाट आइसकेँ। अनि you can C पसल चाहिँ आज बन्द थियो, दाइहरू थिएन। अनि you can C अब भित्र को को के के गर्दैछ यसो हेर्न जाउँ न। टक्क ला पाल्मो, यहाँ पाल्मो। अनि यहाँ टक्क हाम्रो ग्याङ खाना खाइरहेको रहेछ। ए के छ मामा, हेलो भनिदिनु यहाँ। सजिलो हान्दै रहेछ। सिमरा गएर आएको क्या म साइकलमा, सिमरा गएर आएको। त्यसो पाल्मो हेलो भन्थ्यौ। दाइको रुममा यसो जाँदैछौँ, के गर्दैछ, ए प्राइभेसी होला फेरि। के हो सबजना सुतिसक्यो क्या, सबजना सुतिसक्यो क्या हो। आम्बो के हो दिदी, के भ्लगै गरेको छैन मैले। खोइ दाइ सुतिसक्यो? साइकल बनाएर आएको यसो घुमेर, यसो प्राइभेसी हुन्छ नि त गाइज। अब त्यहाँ चाहिँ अब यसो रुममा देखाउनु नि मिल्दैन, यसो प्राइभेसी हुन्छ नि त। अनि त्यही भएर म त्यहाँ भित्र देखाइनँ तपाईँहरूलाई। अनि म चाहिँ अब पान लिन जाँदैछु, पान you can C अगाडि पान लिन जाँदैछु। ठ्याक्क आउँदै थिएँ, बाबालाई पान चाहियो अरे, अनि सो म चाहिँ पान लिएर। हो के छ दाइ, के छ दाइ रहेछ त्यहाँभित्र। अनि बाबालाई पान लिएर जाँदैछु म गाइज। मलाई चाहिँ मान्छेहरूको अगाडि कस्तो फेस गर्नै डर लाग्छ क्या, फेस गर्न एकदम डर लाग्छ क्या, भन्नाले लाज लाग्छ क्या। सो जाँदैछु म गाइज, ठ्याक्कै पसला आइसक्यो, अब घर पुगेर भेट्छु है त तपाईँहरूलाई एकैचोटि। फाइनल्ली म चाहिँ घर आइसकेँ, घर आइसकेँ। अब हेरौँ घरमा को को छ, को को के के गर्दैछ। ए त्यहाँ बाबाले फोन गरेर मलाई लास्ट गिदी कहाँ हो कहाँ हो भनेर फोन गरेर पुरै गिदी। ल नि बाबा पान। पुरै बाबा चाहिँ अनुहार छोप्दैछ ह्यान्डसम नदेख्यो भनेर। अब खाना खान्छु। अनि त्यही हो गाइस, तपाईँहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला है। यसरी नै भ्लगहरू आउँदै गर्छ, तपाईँहरूलाई म घुमाउँदै गर्छु है।